नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फटाफट खबर, जहाँ देश विदेशका सबै ठूला अपडेटहरू एकैछिनमा। अब सुरु गरौँ आजको अपडेट्स फटाफट रूपमा। रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गरेको जीप बिहिबार अपराह्न 3 बजे कच्ची सडकबाट करिब 800 मिटर तल खस्दा 20 जनाको मृत्यु। जीप दुर्घटनाको छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गर्यो। सहरी विकास मन्त्री सुनिल लम्सालले बाँकी क्षेत्रका सुकुम्बासीलाई तत्काल नहटाइने बताएका छन्। उनीहरूको पहिचान र उचित व्यवस्थापनको स्पष्ट योजना तयार नभएसम्म जग्गा खाली गर्ने प्रक्रिया अघि नबढाइने प्रतिबद्धता जनाइएको छ। मन्त्रीले वास्तविक सुकुम्बासी परिवारलाई ढुक्क भएर बस्न आग्रह गरेका छन्। नेपाल प्रहरीको स्वीप अपरेसनमा वैशाख 9 देखि 16 गतेसम्म 1044 जना लागू औषध कारोबारमा संलग्न व्यक्ति पक्राउ परेका छन्। प्रहरी नायब महानिर्देशक अभिनारायण काफ्लेका अनुसार सबैभन्दा धेरै कोशी प्रदेशबाट 593 जना पक्राउ परेका छन्। अन्य प्रदेशमा उपत्यकाबाट 41, मधेसबाट 30, बागमतीबाट 51, गण्डकीबाट 140, लुम्बिनीबाट 42, कर्णालीबाट 87 र सुदूरपश्चिमबाट 60 जना पक्राउ परेका छन्। नेपाल आयल निगमले पेट्रोल र डिजलको मूल्य घटाएको छ। शुक्रबार बिहान 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 2 रुपैयाँ र डिजल मट्टीतेलमा 12 रुपैयाँले मूल्य घटाइएको हो। नयाँ मूल्यसँगै उपभोक्तालाई केही राहत मिल्ने अपेक्षा गरिएको छ। कृषि मन्त्री गीता चौधरीले सहसचिव शरण कुमार पाण्डेलाई दुग्ध विकास संस्थानको महाप्रबन्धकमा नियुक्त गरेकी छन्। मंगलबार मन्त्रीस्तरीय निर्णय मार्फत पाण्डेलाई उक्त जिम्मेवारी दिइएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्थानीय तहबाट नापी तथा मालपोत सेवा सञ्चालन गर्न 207वटा पालिका इच्छुक रहेको जनाएको छ। तीमध्ये भरतपुर, पोखरा र धरान जस्ता महानगरपालिका समेत छन्। मन्त्रालयले सेवाग्राहीको चाप र व्यवस्थापन क्षमताका आधारमा पहिलो चरणमा केही पालिकालाई छनौट गरी सेवा हस्तान्तरण गर्ने तयारी गरेको छ। सेवा सञ्चालनका लागि आवश्यक तालिम, जनशक्ति र प्राविधिक सहयोग उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। तनहुमा आयोजित निशुल्क स्वास्थ्य परीक्षण शिविरमा 325 जनाको जाँच गर्दा 20 जनामा क्यान्सर पुष्टि भएको छ। डाक्टर अस्मिता राणाका अनुसार स्तनका 8, पाठेघरको मुखको 6 र नाक, कान, घाँटी सम्बन्धी 6 जनामा क्यान्सर देखिएको छ। थप उपचारका लागि बिरामीलाई भरतपुर क्यान्सर अस्पताल पठाइएको छ। शिविर नेपाल रेडक्रस सोसाइटी लगायत विभिन्न निकायको सहकार्यमा सञ्चालन गरिएको थियो। नेपाल आयल निगमले खाना पकाउने एलपीजी ग्यासको मूल्य बढाएको छ। गए मध्यरातदेखि लागू हुने गरी प्रति सिलिन्डर 150 रुपैयाँ बढाएर नयाँ मूल्य 2160 रुपैयाँ कायम गरिएको छ। यसअघि 2010 रुपैयाँ रहेको ग्यासको मूल्य अन्तर्राष्ट्रिय बजारमा लागत बढेकाले समायोजन गरिएको निगमले जनाएको छ। आधा सिलिन्डर ग्यासको मूल्य पनि बढेर 1080 रुपैयाँ पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज देशभरका सरकारी अस्पतालमा ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। सार्वजनिक बिदा भए पनि बिरामीलाई स्वास्थ्य सेवा लिन असुविधा नहोस् भन्ने उद्देश्यले सेवा सञ्चालन गर्न भनिएको मन्त्रालयले जनाएको छ। लगातार बिदाका कारण सेवा प्रभावित हुन सक्ने भएकाले ओपीडी खुला राख्ने निर्णय गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो यानि कि सीआईबीले नक्कली सरकारी कागजात बनाएर प्रतिबन्धित छोकडा आयात गर्न खोज्ने व्यवसायीलाई पक्राउ गरेको छ। वीरगञ्जबाट पक्राउ परेका नवीन कुमार अग्रवालले 100 टन छोकडा आयात गर्नका लागि नक्कली लेटर एड, छाप र हस्ताक्षर प्रयोग गरेको आरोप छ। सीआईबीका अनुसार उनले कालिका स्थानमा रहेको आफ्नो कम्पनी मार्फत कागजात तयार गरी भण्डारमा पेश गरेका थिए। अनुसन्धानका लागि अदालतबाट पक्राउ अनुमति लिएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले पछिल्लो एक महिनामा देशभर 417 जना बिचौलिया पक्राउ गरेको जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पक्राउमध्ये उपत्यकाबाट 123, कोशीबाट 45, मधेसबाट 50, बागमती उपत्यका बाहेकबाट 76, गण्डकीबाट 27, लुम्बिनीबाट 44, कर्णालीबाट 87 र सुदूरपश्चिमबाट 28 जना छन्। पक्राउ परेका मध्ये 121 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ भने 296 जनालाई छानबिनपछि छोडिएको प्रहरीले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका सबै नगरपालिका र गाउँपालिकालाई वास्तविक सुकुम्बासी पहिचान गर्न निर्देशन दिएको छ। मन्त्रालयले सुकुम्बासीको पहिचान, वैकल्पिक व्यवस्थापन र आवश्यक परे जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्न समेत आग्रह गरेको छ। यसैबीच विभिन्न स्थानीय तहले लगत सङ्कलनप्रति आपत्ति जनाए पनि सरकारका निकायहरूबीच समन्वयमा अतिक्रमित जग्गा हटाउने प्रक्रिया अघि बढिरहेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। सरकारको सिफारिसमा संविधानको धारा 114 अनुसार अध्यादेश जारी गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिले हिजै सहकारी सम्बन्धी अध्यादेश पनि जारी गरेका छन् र अन्य केही अध्यादेशहरू अध्ययनरत अवस्थामा छन्। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकको सेवा शुल्क अब अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली मार्फत मात्र बुझाउन आग्रह गरेको छ। विभागले ठगी रोक्न र आर्थिक कारोबार पारदर्शी बनाउन नगद कारोबार नगर्न म्यानपावर कम्पनीहरूलाई निर्देशन दिएको छ। नगदमा कारोबार गरे कानून अनुसार कारवाही हुने चेतावनी समेत विभागले दिएको छ।
आयातोल्ला मोस्तबा खामेनीले एक लिखित सन्देश मार्फत इस्लामिक गणतन्त्रसँगको तनावमा अमेरिका पराजित भएको दावी गरेका छन्। उनका अनुसार अमेरिकी मिलिटरी उपस्थिति र आक्रमण प्रयास असफल भएको र यसले रिजनल शक्ति सन्तुलनमा नयाँ अध्याय सुरु भएको बताएका छन्। इरानले पर्सियन खाडी र स्ट्रेट अफ हर्मुजमा आफ्नो नियन्त्रण र नीतिलाई बलियो बनाउँदै गएको पनि उनले उल्लेख गरेका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पनि अमेरिकी नाकाबन्दी प्रयास असफल हुने प्रतिक्रिया दिएका छन्। यो थियो आजको फटाफट खबर। यस्तै ताजा, सत्य र छिटो समाचारका लागि हामीसँग जोडिनुहोस्। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को अपडेटमा। नमस्कार।